काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले डाउन सिन्ड्रोम र अटिजम समस्या समाधानका लागि महानगर तथा समस्या प्रभावितहरूको सहकार्यमा प्रभावकारी कार्यक्रम लागू गरिनुपर्ने बताउनु भएको छ। महानगरको जनस्वास्थ्य विभाग र अटिजम केयर नेपालले राजधानीमा आयोजना गरेको अटिजम विषयक अन्तर्क्रियामा प्रमुख शाक्यले अटिजम लगायतका समस्या समाधानका लागि महानगरले बजेटमा व्यवस्था गरेको र यसका लागि उपलब्ध स्रोतको अधिक उपयोग हुने कार्यक्रम आवश्यक रहेको बताउनु भएको हो।
र अहिले तत्कालै हामीले गर्न सकिने भनेको मलाई लाग्छ छलफल गर्नुहोस्, आर्थिक रूपमा केही पैसा दिएर तपाईँलाई चलाउन सहयोग गर्न सकिन्छ, त्यो पनि हुन सकिन्छ। अर्को चाहिँ नि तपाईँले एउटा अलि कार्यालय भाडा लिएर आएका छौँ भन्दै थियो, भाडाको एउटा चाहिँ न्यूनतम भाडा हामीले तिर्दिने एउटा सहकार्य सम्झौता काठमाडौँ महानगरपालिका सहकार्य भनेर जान सकिन्छ कि, त्यसले गर्दा पनि थोरै भयो भने राहत मिल्छ कि भन्ने किसिमको हाम्रो कुरा मात्र हो।
कार्यक्रममा सहभागी महानगरका वडा अध्यक्ष, वडा सदस्य तथा वडा सचिवहरूले अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन प्रक्रियामा प्रष्ट हुनुपर्ने साथै यस प्रकृतिको समस्यामा सामाजिक मनोविज्ञान विश्लेषणको खाँचो औल्याउनुभयो।
यसलाई व्यवस्थित गर्न यी सबै कुरालाई एकै ठाउँमा राख्न सकिँदैन, तर छुट्टा छुट्टै राखेर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सबभन्दा ठुलो समस्या हो।
हल्का फुल्का इम्प्रुभ त भएको छ, तैपनि एक गोरोपन, कुरा नसुन्ने, कसैको कुरा नसुन्ने, किनभने प्यारेन्ट्सलाई पनि मेरो बच्चालाई अटिजम भएको छ भनेर एक्सेप्ट गर्न गाह्रो छ क्या। खुलेर चाहिँ प्यारेन्ट्सहरू आउन सकेको छैन जस्तो लाग्छ मलाई चाहिँ। यस्तो कार्यक्रम चाहिँ हाम्रो वडाबाट पनि हुनुपर्छ जस्तो लाग्छ।
एकजना टिचर चाहिन्छ एउटा सेन्टरमा। तपाईँको 200 जना अथवा 100 जना नेपाल अधिराज्यभरिको अथवा काठमाडौँ महानगरपालिकाको बच्चालाई राखेर कसरी तपाईँको चाहिँ मेन पावरदेखि लिएर ट्रिट गर्न सकिन्छ।
दोस्रो फेरि छोरी जन्म, उसको लगातै त्यो दोस्रो बहिनीले पनि यही रोग, आँखा झिम्काउने नै रोग भयो। त्यस गरेर दुईजना नै अहिले हामीसँगै आउँदैन। हामी जाने त्यो घरमा जाने बित्तिकै एक ठाउँमा लुकेर बस्नुहुन्छ।
कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुहुँदै अटिजम केयर सेन्टरकी अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्यले यस प्रकारको समस्या व्यवस्थापनमा समयमै ध्यान पुर्याउन आवश्यक रहेको बताउनुभयो।
बच्चाहरूलाई सानैदेखि सकभर नर्मल स्कुलमा सपोर्ट दिएर, शिक्षकको सहयोग लिएर, तालिम प्राप्त शिक्षकको हातमा राखेर चाहिँ सकभर नर्मल स्कुलमा नै राख्नुपर्छ, ताकि उसले सानैदेखि नर्मल इन्भाइरोमेन्टबाट आफ्नो लाइफ कसरी जिउने भन्ने सिक्छ र अनि उसको चाहिँ एडल्टहुडको लागि प्रिपरेसन हुन्छ।
शिशु जन्मिएपछि उमेरसँगै विकास हुनुपर्ने सामाजिक सिप विकास भएन भने त्यो अटिजमको अवस्था हुन सक्छ। उनीहरू दिमागमा भएको कुरा व्यवहारमा ल्याउन सक्दैनन्। त्यसैले यस समस्याबाट पीडित व्यक्तिलाई व्यक्तिगत सहयोगीको आवश्यकता पर्दछ। तथ्याङ्कका अनुसार हरेक 59 जना बालबालिकामध्ये एकजनामा अटिजम हुने गर्दछ। उनीहरूमा सबै प्रकारका सामाजिक सिप हुँदैन, तर केही न केही क्षमता हुन्छ। त्यसैले उनीहरूको क्षमता पहिचान गरेर सामान्य जीवनयापन गर्ने वातावरण सिर्जना गर्न सके, साथै सिप विकास शिक्षाका कार्यक्रम सञ्चालन गर्न सके समस्या समाधानमा सहजता मिल्ने सरकारवालाको धारणा छ।